सबैलाई नमस्कार। म अर्जुन भुसाल यही असोजको 4 गतेबाट सुर्खेतदेखि सम्पर्कविहीन आफ्नो सन्तान, आफ्नो छोरा खोज्न अहिले उहाँ दिदी चितवन स्थित हाम्रो कार्यालय आइपुग्नु भएको छ। 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्म दिएको आफ्नो छोरा एकाएक सम्पर्कविहीन हुँदा एउटा आमा, एउटा परिवारलाई कतिसम्म पीडा पर्छ, सायद जसलाई परिरहेको छ उसलाई मात्रै थाहा छ यसको पीडा। आफ्नो छोरा थोरै बिरामी पनि हुँदो रहेछ, मानसिक रूपमा बिरामी हो कि जस्तो हुनुहुन्छ। परिवारले खोजीका लागि धेरै प्रयत्न गर्यो। असोज 4 गतेदेखि सम्पर्कविहीन उहाँको केही अत्तोपत्तो छैन। मैले फोटो यहाँ सार्वजनिक गरेको छु। यो तस्बिरवाला व्यक्तिलाई हजुरहरूले इन्डियातिर देख्नुभयो अथवा नेपालका कुनै ठाउँमा देख्नु भएको छ, कसैले इन्डिया लगिदियो कि कुनै माध्यमले ट्रेनमा भेट्नुभयो कि गाडीमा देख्नुभयो कि कुनै माध्यमबाट हजुरहरूले कहीँ कतै कुनै अवस्थामा भेटेको देखेको भए हामीलाई खबर गरिदिन आग्रह गर्छु। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मिना सुवेदी,
मिना सुवेदी। छोराको नाम के हो?
निखिल सुवेदी,
निखिल सुवेदी। कति वर्षको निखिल?
21 वर्षको। हजुर हजुर।
21 वर्षको। त्यस्तो बिरामी पनि हो थोरै?
अलिकति मानसिक तनाव, मानसिक रोग, अलिकति भनेको नमान्ने जिद्दी बानी थियो।
हजुरहरूको सुर्खेत हो घर?
घर होइन सर, हामी डेढा गरेर बस्छ दोलखा।
डेरा। घर कहाँ हो पहिला? दोलखा।
हजुर,
सुर्खेत कुन ठाउँ बस्नुहुन्छ?
सुर्खेत शान्तिनगर टोल।
शान्तिनगर, वीरेन्द्रनगरतिरै हो।
हजुर,
त्यस्तो पहिला पनि हिँड्ने निखिल त्यस्तो केही थियो र?
थिएन पहिला, घर छोडेर भेरी काटेर कतै गएकै थिएन, छैन, एसी गरेर बसेँ।
विवाह त भएको छैन 21 वर्षमा। त्यस्तो पढाइलाई के थियो? पढाइमा एसी
हजुर
थोरै बिरामी जस्तो थियो।
हजुर, भनेको नमान
त्यो दिन कसरी निस्कियो त केही याद छ?
याद भन्नाले म घरमा बस्दिनँ थिएँ, बिहान उठेर त्यसो कामदाम गर्न हिँड्थेँ। अनि दिदी बहिनी घरमा थिए, 11 बजीतिर खाना खाएर 12 बजीतिर निस्क्या हो भन्छन्।
केही भन्न चाहनुहुन्छ छोरालाई, निखिललाई?
भन्न चाहन्छु, कुन अवस्थामा छौ छोरा तिमी, कहाँ छौ, कोसँग गयौ, कहाँ गयौ, कस्तो अवस्थामा छौ, घरको नम्बर थाहा पाएको भए पनि फोन गरे हुन्थ्यो, अप्ठ्यारो भए पनि भुलेर हो कि गर्न फोन।
आज एउटा आमा जो आफ्नो श्रीमान पनि हुनुहुन्न क्या यति भन्दै हुनुहुन्थ्यो, आज यो अवस्थामा पीडादायक जीवन जिउनु भएको। हरेक दिन आँखाभरि आँसु बोकेर कैयौँ आमा दिदीहरू दाजुभाइहरू हाम्रो अफिसलाई आफ्नो एउटा मन्दिर सम्झेर आउने गर्नुहुन्छ। कतै मेरो मान्छे भेटिन्छ कि भन्ने आशा बोकेर आउनुहुन्छ। आज निखिल असोजको 4 गतेदेखि सुर्खेतबाट सम्पर्कविहीन छन्। सुर्खेतबाट सम्पर्कविहीन सुदीपको केही अत्तो पत्तो छैन। परिवार खोजेका लागि निखिलको केही अत्तो पत्तो छैन। परिवारले खोजेका लागि धेरै प्रयत्न गर्यो निखिललाई। उहाँ आमा खोज्न जहाँ पनि पुग्नुभयो, बुझ्न हिँड्नु भएको छ, टोल गाउँमा सबै बुझ्दा पनि निखिलको केही अत्तो पत्तो छैन। म आग्रह गर्छु निखिललाई हजुरहरूले कहीँ कतै कुनै अवस्थामा भेट्नु भएमा, देख्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हामीलाई खबर गरिदिनुहोस्। 98514941, 9855051341 फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरिदिनुहोस्, असल कर्म गरिदिनुहोस्। हराएका नागरिक खोजौँ, अलपत्रहरूलाई खोजौँ, परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ। मानवताको कर्मभन्दा ठुलो कर्म यो दुनियाँमा केही पनि हुन सक्दैन। म बिन्ती गर्छु हजुरहरू कोही कसैले कहीँ कतै कुनै अवस्थामा निखिललाई भेटेमा देखेमा हामीलाई खबर गरिदिनु होला। नआत्तिनुहोस्, म प्रयास गर्छु। अरू केही भन्न मन लागेको कुरा केही छ मनैदेखि?
देब्रे खुट्टामा तिग्राको भागमा पुतलीको ट्याटु छ, अनि शरीरमा यस्तो दागहरू छ चुरोटले पोलेको जस्तो पाखुराको भागमा।
ल म बुझ्छु है, नआत्तिनुहोस्। यो खबर सबैतिर प्रवाह गरिदिन आग्रह गर्छु। नमस्कार।